Guys, welcome back to my channel. अनि यदि तपाईँ चाहिँ नयाँ हुनुहुन्छ भने म हो प्रीति राई। अनि आज चाहिँ न्यु इयर 2082 चाहिँ सुरु भयो आजबाट। अनि सबैलाई ह्याप्पी न्यु इयर। आज चाहिँ हामी दुईजना बुढाबुढी मिलेर घुम्न जान लागेको। कता हो भन्दाखेरि तपाईँहरूले चाहिँ मेरो टाइटलबाट पनि थाहा पाइसक्नु हुनेछ होइन। आज चाहिँ हामी रेनबो ट्राउट जान लागेको। लोकेसन हेर्दै थाहा छैन कि कता हो भनेर। एकचोटि चाहिँ हामी पहिला गएको थियौँ, त्यतिखेर चाहिँ के भएको लोकेसनै थाहा नभएर फर्केर आयौँ। आज चाहिँ फाइनल्ली जाने हो गाइज। ए हेर्नु त अन्त चाहिँ यहाँ के गर्दै हुनुहुन्छ? ल जाऊँ, let's go. यहाँ चाहिँ छ मेरो मफलर एन्ड चापी। अब हामी लाग्यौँ गाइज। शीतल छ, आउनु छिटो।
हेलमेट खै?
हेलमेट कहाँ छ? डिक्कीमा छैन क्या हो? ला ऊ त हेलमेट त भित्रै छ नि त, जानु न।
जानु
कस्तो होला नमान्ने।
छिटो छिटो छिटो
यो नि राख्नुहोस्, यो राख्नु नि पहिला। ओहो डिक्कीमा त मेरो त पैसा छ त, पैसा कति हो? यसलाई यसरी राख्न पर्यो। अनि म ढोका खोलिहाल्छु। Welcome. फुल हेर्नु कस्तो राम्रो छ यो घाममा यस्तो च्यापेर मैले यस्तो, यसले चाहिँ टाउकोमा हाल्ने हो। अनि खै त मास्क कस्तो चर्को घाम लाखा भाइ। ल निस्किनु। ल शीतलो छायामा बस्ने। पार्कमा आइपुग्यौँ हामी। के रहेछ यहाँ? महेन्द्र पुल खाली छ गाइज। आज हामी रेनबो ट्राउट, गण्डकी रेनबो ट्राउट जाँदैछौँ। के हो यहाँ कस्तो रमाइलो रहेछ बाटो नि।
यहीँबाट फर्किने, यहीँबाट, यहाँबाट।
खै कहाँबाट हो थाहा छैन। ओहो डाइरेक्ट कहाँ त खन्नु, डर लाग्दो डेन्जर हिँड्दो रहेछ यो बाटो। कहाँ कहाँ जाने रहेछ? के गर्दैछ? ओ क्रेन पनि आएछ। यति धेरै मान्छे छन्, भिडभाड छ आज। कहाँ जानको लागि हो थाहा छैन। मेबी इको भिलेज हो कि के हो थाहा छैन।
यहीँदेखि जाम, यहीँदेखि जाम।
कस्तो जाम छ आज यतातिर होइन। बहुत जाम हे जाम गाइज। सबले जान एउटै बाटो रहेछ नि त, इको भिलेज जाने र रेनबो ट्राउट जाने, त्यही भएर जाम परेको गाइज, जाम परेको। यस अत्तरिका उफार्यो नि बहुत। खन्नुले जे कडै चलाउँछ कि स्कुटर चाहिँ।
कति मिनट छ भन्दाखेरि थाहै छैन मलाई त।
किलोमिटर।
यस्तो चर्को घाम छ हेर। जाम गए जाम,
सबै फर्किहाल्छ।
सबै फर्किनु लाग्यो।
बाटो छैन, बाटो पहिरो गयो।
के थाहा बस्नै जानेहरूलाई त
बस्ने पनि ठाउँ अट्नु परेन, यत्रो मान्छे गएर कहाँ बस्छ?
फर्किन्छन् दादी। It's so sad, हामी त गण्डकी ऱ्याम्बो ट्राउट नपुग्दै फर्किन पर्यो।
रिटर्न ब्याक।
यति जाम छ नि, यति जाम छ भो, हामी त फर्क्यौँ।
ऊ पनि वाटरफल पनि हो त, त्यो वाटरफल village
अनि त इको के भन्छ अरे, eco village, waterfall eco भिलेजले गर्दाखेरि पनि लास्ट के अरे ऊ भएछ के,
त्यहीँ जाम छ।
जाम भएछ, मान्छेको फ्लो धेरै भयो, बाटो छैन भाइ। गाडी सेकेन्ड टाइम हो, सेकेन्ड टाइम पनि हामी पुग्न सकेनौँ। अब कहिले हुन्छ थर्ड टाइम? यस्तो अकेजन पारेर चाहिँ नआउने भनेको छु मैले चाहिँ। लास्टमा हामी हेम्जाको महोत्सवमा आयौँ। यताबाट रहेछ क्या छिर्नी? कहाँबाट रहेछ? यता रहेछ टिकट काउन्टर। जाम न्यु इयरको दिन महोत्सव घुमेर ल्याएकोमा धन्यवाद।
यहीँ कुरो नाटक
नम्बरमा छ होला बनाइको छ अरे सालेचो ट्र्याक लगाइदिनु होला। सबै खालका गीतहरू प्रस्तुत गरियो भने सबैको मन पनि रहन्छ।
इभिनिङको टाइम, सबजना व्यस्त छ, सहर व्यस्त सहर चिप्लेढुङ्गा बजार। अझ धेरै पसलहरू बन्द छन् अझै। हामी चाहिँ आइपुग्यौँ अहिले ट्रेड मलनिर, पोखराको ट्रेड मल साइलेन्ट देखिएछ आज न्यु इयरको दिन। हो सिद्धार्थ चोक, अनि सिद्धार्थ चोकको आडैमा रहेको छ फिस्टल फुड पार्कमा कस्तो मिठो खानेकुरा पाइन्छ। We are traveling to Lakeside. भिडभाड छ आज लेक साइडतिर, सबजना न्यु इयर मनाउन। झलमल्ल लेक साइड न्यु इयरको दिनमा हेर त लेक साइड क्या दामी देखिया। यहाँ चिकन विङ्स छ, अनि त्यसपछि दुईटा चाहिँ पाङ्रा थियो। अबे पाङ्रा त एउटा मात्रै हालिदियो त, पाङ्रा त दुईटा बनाएको थिएँ त मैले, हेर्नु त यहाँ छ कि छैन।
छैन
अनि यहाँ चाहिँ खुट्टा छ, चारवटा खुट्टा, अनि त्यसपछि त्यही पाङ्रा भयो। त्यसपछि यहाँ चाहिँ चिकन समोसा छ। अब हाम्रो न्यु आलु थिएन नि त आज त्यहाँ।
आलु हेर्नुहोस्, म त आलु ल्याएँ होला नि।
अनि यहाँ चाहिँ दुईवटा चिकन समोसा छ। यति हो है आजको हाम्रो न्यु इयरको।
पहिला समोसा खान्छु ल। सक्छ।
चाहिँ हामी खायोरी घरतिर जान लाग्यौँ। डिज्नील्यान्डमा रहेछ के लाइटको ऊ